हेलो साथीहरू, गुड मर्निङ, नमस्ते and welcome back to in my as a daily life vlog। र आज चाहिँ होइन साथीहरू, अनि फर्स्ट टाइममा म चाहिँ अब होइन जस्तै I'm going to schools by riding bike first time। आज चाहिँ म फर्स्टचोटि होइन बाइकमै स्कुल जाँदैछु। सो I don't know, मलाई त्यति मजाले त आउँदैन कुदाउनु होइन, अब बट अल्सो अब आउँदैन भनेर पनि अब नकुदाइ हुँदैन होइन, अब जस्तो बाध्यताले नै अब बिस्तारै सिक्दै चाहिँ जानुपर्ने छ। सो साथीहरू, अब चाहिँ म चाहिँ अब स्कुल जानको लागि रेडी भइसकेको छु होइन, चट्ट अब हेलमेट पनि लगाइसकेँ। अब हेर्नु न साथीहरू, हेलमेट लाउँदा त के अरे गोबर कमिला र चिनी कमिला त पहिला हामी कक्षा 2 पढ्दा सेरोफेरोमा पढ्थ्यौँ नि, त्यस्तै पो देखिरहेको रहेछु। गोबर कमिला र चिनी कमिलाको कथा याद आयो यो आफूलाई देख्दाखेरि चाहिँ। सो साथीहरू, हो
छिटो आउनु नि त स्कुलबाट।
ल ल, मेरो चस्मा चाहिँ कहाँ गएछ साथीहरू? अब चस्मा पनि लगाउनु पर्दैछ, तर ठिकै छैन, यसले पनि सेभ गर्छ होला साथीहरू। यसो गर्दा चाहिँ होइन अलिक साउन्ड यसले बन्द गर्दछ। अनि सो साथीहरू, यदि यहाँहरू यस मेरो ब्लगमा नयाँ भ्युवर्स अथवा होइन नयाँ मेम्बरहरू हुनुहुन्छ भने होइन, सबैभन्दा पहिला please don't forget to subscribe my channels and join in my vlog
आइदियो चाबी हालिदिन्छु देऊ।
because I need your fully support।
चाबी।
किनभने मलाई यहाँहरूको एकदम धेरै सपोर्ट आज चाहिएको छ नि त, because I am a beginnings for this vlog। So साथीहरू, if you are help me fully support, I will show my multi talents for you through this video and through this vlog। So साथीहरू, अहिले चाहिँ होइन अब किनभने यो मेरो फर्स्ट टाइम पनि भयो, अब राइडिङ बाइक स्लो जानुपर्छ अब, किनभने अहिले ठ्याक्कै 9 बजेर 55 मिनट गइसक्यो। सो साथीहरू, आज चाहिँ यस मेरो भ्लगमा चाहिँ के कन्टेन्ट आउँछ भने, आज मैले योभन्दा अगाडिको भ्लगमा यहाँहरूलाई इन्फर्म गराइसकेको थिएँ। अहिले हाम्रो विद्यालय चाहिँ एकदम इक्जाम सबै अलरेडी भइसकेको छ अनि पेपर पनि चेकिङ भइसकेको छ। सो अनि रिजल्ट पनि रेडी हुँदैछ। बाबु लड्छ छोडेन। अनि सो रिजल्ट सबै रेडी भइसकेर हाम्रो चाहिँ अहिले के छ भन्दाखेरि अब घर दैलो अभियान सुरु भइरहेछ नि त। अब अस्ति एक दिन मेरो लस्ट भयो, अब किनभने मेरो इमर्जेन्सी त्यो फ्राइडे मैले यो बाइक लिएको दिन चाहिँ मैले त्यो फ्राइडे स्कुल एटेन्ड गर्न सकिनँ। अनि त्यो दिन चाहिँ साथीहरू घर दैलो डुल्नु भयो अरे।
मेरो बाइक आयो।
अब आज चाहिँ मैले एनी how होइन एटेन्ड गर्नुपर्छ। अनि सो मेरो जुन एउटा कम्प्युटरको आन्तरिक मूल्याङ्कनको एउटा नम्बरहरू र जुन एउटा उनीहरूले लेखेको बाहिर जुन अस्ति लेखेको पेपरको मार्क्स पनि यता गाउँपालिकामा इमेल गरेर पठाउनु पर्नेछ। सो कल गरेको थियो होइन साथी, यता अब स्कुलबाट अब कति रेस्ट गर्नुपर्छ भनेर फोन पनि रिसिभ गरिनँ। आज रिसाउँछन् होला, जेसुकै होस् होइन साथीहरू, अब के गर्नु होइन, रेस्ट भएको बेला चाहिँ रेस्ट गर्नु पऱ्यो नि छुट्टीको बेला। ओके साथीहरू, अहिले चाहिँ म जाँदैछु होइन, फर्स्ट टाइम। अब के छ स्लो, अब अलिकति रोडमा त होइन बाई the road अलिकति रोड हुँदै त अब मलाई एकदम डर पनि लाग्छ अहिले, किनभने I have no knowledge about this riding bike well, मजाले त्यति ज्ञान छैन। सो साथीहरू, बट अल्सो यो मेरो रहर होइन, मेरो बाध्यता पनि हो। सो साथीहरू, अब बिस्तारै जानुपर्छ। Okay, God bless to me। अब गड हुनुहुन्छ नि त, जे भए पनि हेल्प। ओके छोडा साथीहरू, उहाँबाट मलाई लु छोड लु, यहाँबाट थोरै भिडियो खिच्दै त। ढोक्नुपर्छ यार जाँदा त।
जान्छ क्या? रोक्नु न, एकछिन नकुदाउनु है, एकछिन नकुदाउनु ल
आइ यो होचो भएकोले गर्दा साथीहरू
बाबा, एकछिन नकुदाउनु। अन्त
तिमी ओर्लिन हौ नानी।
कुदाउनु।
ल हुन्छ, हामी चाहिँ साथीहरू आजदेखि घर दैलोमा छु। म चाहिँ दोस्रोचोटिबाट हिँडेँ।
ल बिना मिस, हामी कहाँ जाँदैछौँ?
हो भन्नुहुन्छ।
हौ के अरे हौ टोक्ने बुढा कस्तो र
हामी घर
ए तपाईँले देखाएको छैन नि, लु अब हेलो गर्नु न।
हामी जोइल
घर
लु हेर्नु न पछ्याएको यो पाठाले।
अँ सानो ठिक छ, हामी घर बाहिर जाँदैछौँ होइन।
दसैँ आउँछु भनेरै
उकालोमा होइन,
कसकोमा पो आउँदैछौँ?
कसकोमा अरे
आफै भन्छ।
गाह्रो छ यो हात यहाँ पछाडि लाएर हिँड्नुपर्ने। अढाई सौहरू
अडेस लागेर बाख्रा पाठा पनि
बलगरकै।
यो के भन्छ, यो के को बिरुवा हो यो? के घाँस भन्छ यो?
यो यसलाई औलो भन्छ, यसको न औलो।
आउनु।
यसको
औलो भनेको त त्यो ज्वरो आउँदाखेरि यस्तो बाफ दिन्छ नि, त्यो झार त होइन नि।
होइन नि, त्यो औलो होइन। कुनैले खान्छ बस्तुहरूले, कुनैहरूले गन्धै मन पराउँदैन। ल पहिलो घर आरामै हो। ल एउटा गीत गाइदिनु न त्यहाँबाट।
यहाँ कस्तो हिरो हो नि नगा मलाई।
अरू अरू गाना गाउन न।
परमेश्वरकोमै नाचिदिनु भएको पहिलोचोटि।
हुँदैन नि
हामी त धर्मको प्रचार गर्न आएको होइन भन्छु नि।
कहाँ त्यस्तो हुन्छ र, हुँदैन नि त बरु।
ल ल ल ल ल हातले हातले त त्यसले हातले हात दे हात दे हात हात दे। अब दिँदै पो रहेछ साथीहरू। ल हात दे हात दे हात दे हात। ओ गुड।
अँ खुर्कोटमा भने
कसको अरे यो छ कहिले?
हिजो डढेलो अस्ति
ए
के भएको?
डढेलो हो, पाँचजना दुईजना मऱ्यो नि त।
ए पाँच थरमा
त्यति मिसेर आफ्नो
हाम्रो उति सुपारी बोटेमा हाम्रो पुरानो विद्यार्थीकोमा लागेछ। प्रतापे भनेको चिनेको होइन सीतामिसले, त्यसको भाइ। ल बिस्तारै लडिन्छ है, धीरे धीरे। बिनामी हाम्रो भोद्राज सरको इलाम जाँदाखेरि बसेर हिँड्नुहुन्थ्यो, अब आफ्नै पारा त्यही आयो।
बसेर हो नि
बामे सर चाहिँ
अँ बामे सक्दैन, डाँडा काँडा त हिँड्यो, तर
घाँसको भारी बोकेर हिँड्ने केही भएन।
मुलामा त कति अहिले त कठै हुन आँटिछ भने जानुपर्छ। मिस बेला बेला हिँड्दै गर्नुपर्छ। हामी त योभन्दा खतरा खतरामा हिँडेको।
गाह्रो छैन घर बाहिर हिँड्नु पनि, उकालो ओह्रालो।
कि त सुपारी बोटे
ए के होला नि कपास उयो जस्तै, तर ए यो
कपास जस्तै गाडी ट्र्याक्टर कुद्छ नि।
अब यता अब उसको दिदीहरू सबै यहीँ स्कुल आएको छ नि त
होइन अब
उसको दिदी चाहिँ को हो?
दिदीहरू। अनि अब यहाँ अब छ नि उसको दिदीहरू यहाँ पर डोल्मा पेमाहरू सबै त्यहीँ छ
ए अनि यो एलिसाहरू छ त, अनि एलिसाहरूसँग पठाइदिनु न अनि।
नानीहरू। अनि यहाँ फेरि साल दाजुको यो बिर्खेकोहरू सबै उनीहरूसँगै जान्छ स्कुल।
एलिसा
अनि म त यो जब केराबारी स्कुल एक वर्ष मात्रै पढ्यो, त्यहाँदेखि छामा घर जानै मानेन। कति फकाएँ मैले, जान्न नि तर पढाइ राम्रो छ भनेर कति फकाएँ। टिकटकमा गएर चाउमिन पनि खुवाएँ, चिसो पनि खाएर जाएर
कहाँ हो मोरङ केराबारी?
पोहोर भयो हामीले।
कति फकाएँ, जाओस् पढोस् राम्रो होस् उसकै लागि भविष्यलाई भनेको मान्दै एक वर्ष मात्रै पढ्यो।
चाउमिन र चिसो चाहिँ सुलाइदिएछ नि त्यसो।
तर कति पढ्नु भयो, अँ मान्दै माने छामाको मात्रै एक वर्ष बसेर। अब नानीले जाँदा पढ्छ नि त्यतै, हामी त अब नाम लेखिदिने हो,
अब
ल
हामीले त
यो नानीको
एउटा
हाम्रो त केही पनि
इच्छा चाहिँ के छ भने नि, यो नानीको हाम्रोमा पोहोरै पनि पढ्ने मनसाय गरेको थियो,
मन परेको हो।
थियो, कागज पनि दिनुभएको थियो, छोडिदिइराख्नु भयो।
कागज पनि दिएको थियो।
फर्स्ट
बाँकी छैन।
रिजल्ट आउने भयो।
भएको यस्तै केराबारी स्कुलमा पढेर फर्स्ट भएर उसले 1000 पैसा पाइयो अरे, 6वटा बुक पाइयो अरे। उहाँ फोन गरेर उसको छ्यामाले मलाई सुनायो। अनि यसपालि पढ्न नानी त्यतै भनेर कति फकाएर त्यसलाई कति बन्दै छ्यामाको त बस्नै मानेन नि, लु स्कुल जाने, लु जाने, पढ्ने पढ्ने, अनि लु पढ भनेर तिनवटा नानी पढाउँदा एउटा चाहिँ फ्री हुँदो रहेछ फेरि।
ठिकै गरिछ यसले, किनभने नि
कहाँ?
यही किराँती स्कुल हाम्रा
अनि पैसा लाग्छ? 1 रुपियाँ पनि
छैन नि पैसा,
यस्तो हुन्छ होइन,
लाग्दैन त हाम्रोमा त।
पैसा लाग्छ
त्यो चन्दाको रूपमा अभिभावकले दिँदा पाउँछ।
हाम्रो त दुइटाको लाग्यो, एउटा फ्री लाग्यो हौ। एउटा चाहिँ भाइले चाहिँ फ्री छोडिदियो, दुइटाको त पैसा लाग्यो।
होइन, अनिवार्य लिन्छ नि त त्यहाँ त, अनिवार्य
हाम्रो त लाग्दैन नि, 1 रुपियाँ लाग्दैन।
हाम्रो त पुरै लाग्छ त हौ पैसा,
लिन्छ।
हाम्रो फेरि
200-200 माग्छ घरि घरि, 100-100 माग्छ घरि, जाँच फिसको पैसा भन्छ।
सुन्नु न, यस्तो हुन्छ, त्यो
जाँच फिस चाहिँ पर्छ कि।
जाँच फिस चाहिँ पर्छ,
हाम्रो त नाम लेखेको नि पैसा लाग्छ नि।
लाग्दैन नि।
कुनै विद्यालयले लिन्छ कि मिस, यस्तो हुन्छ, त्यो चाहिँ विद्यालय अनुसार हुन्छ, कसैलाई चाहिँ कक्षागत रूपमा हुन्छ।
हजुर
त्यो चाहिँ अब के हुन्छ भने एउटा चन्दाको रूपमा सहयोग गरे बापत पनि भन्ने हुन्छ होइन।
हजुर
तर
अन्त त्यही भनेर दियो भने फ्री होइन, त्यही भनेर दियो।
त्यही भएर चाहिँ कति लिए उसको 200को दुईको पुरा
नानी यसको त 200 रुपियाँ लाग्यो नि, यसको 200 लाग्यो।
200 ठिकै, 200 अर्कोको
अनि नानीको 100 लाग्यो। नाम लेख्दाखेरि होइन भाइको चाहिँ फ्री भयो, भाइले फर्स्ट डिभिजन ल्याएको थियो पर तल।
कक्षागत थाहा छ। अहिले चाहिँ हामी एकदम यो के अरे जङ्गल साइडै छौँ। यो कुन यो शिव ओरक पोखरीको यता शिर पर्छ नि, यो शिर साइड छौँ साथीहरू। बाटो यस्तो छ है। अब यता हेर्नुहोस् न, उकालो ओह्रालो छ, अब जङ्गलघारी दामी हावा सरर चलिरहेछ। अब हेर्दै जाउँ साथीहरू, अब आज दिनभरि कति डुलिने हो, गाह्रो छ हौ साथीहरू जागिर बचाउन पनि। विद्यार्थी पनि दिन मान्दैन होइन। सिरिरी बतासे चल्यो नि लैलै
ए हाम्रो सर चाहिँ गीत गाउँदै हुनुहुन्छ।
तालपाको डेउडीमा नदेखाउँ न हौ।
यो पनि भ्लगमा आऊ न भनेर।
म त माया नलाउ भन्थे जाने जाने पिरती दिल बस्यो डेउडीमा, मन हो कि उमेर यस्तै हो। मलाई यस्तो शान्त ठाउँमा गएर गीत गाउन कस्तो मन लाग्छ है, हावा सरर चलोस् डाँडामा होइन।
मलाई अन्त मलाई अलिकति भिडियो थिएन एम्बुलेन्स म आउँदै गरेको,
भिडियो बनाइदिने आउँदै गरेको, आउँदै कि जाँदै गरेको?
म आउँदै गरेको यहाँबाट थोरै 3-4 पाइला उता बाटोहरू छ अनि
ए यताबाट यसरी होइन, ल एकछिन ल म स्टार्ट गर्छु ल, यसरी होइन।
स्टार्ट गर्नु।
ओके एकछिन एकछिन रेडी भएको छैन। 1 2 ल।
हामी चाहिँ घरको बाटो गाह्रो छ अनि यहाँ यस्तो छ बाटो, हामी यस्तो बाटो हिँड्दैछौँ।
अँ अँ एकदम रिक्स बाटो छ होइन।
हजुर ल भयो, तिमी लड्छ होला क्या अहिले, तिमी लड्छ होला। ल धन्यवाद तिमीलाई भिडियो।
फाइनली साथीहरू, ओ my God, हाम्रो अरू साथीहरू चाहिँ
यहाँ चाहिँ कसरी आउनु यसरी
उडेर बिचरा बामे नसरौँ न हौ। हेर्नु त साथीहरू, हाम्रो साथी बिजोग भएको।
लडिन्छ होला नि त। अनि
अरू साथीहरू चाहिँ साथीहरू पर पुगिसके है। हाम्रो चाहिँ यता अलिकति अब यो भिडियो गर्ने हुँदाखेरि चाहिँ छोडिसकेको छु। ठिकै छ, अब हामी भेट्ने छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो जुन ब्याकग्राउन्डको सिन छ नि, ब्याकग्राउन्ड हो, त्यहाँ चाहिँ अस्ति जुन एउटा चुलाचुली नाट्य महोत्सव च्याप्टर 2 च्याप्टर 3 लागेको थियो नि, यहाँहरूलाई मैले जुन एउटा मेरो भ्लगको पहिलो भिडियो बनाएर अपलोड गरेको थिएँ नि, हो त्यही ठाउँ है यो लोकेसन। हेर्नुहोस् त त्यहाँ माथिको, यताबाट जाउँ कि यताबाट जाउँ?
त्यताबाट जाने हेर्दै
यताबाट नि हुन्छ होला नि, तर यता होस् अलिक अप्ठ्यारो छ।
जानु त हेर्दै होस् होला।
ठाउँहरू चाहिँ राम्रो छ नि।
अस्ति उयहाँनिर नि लिम्बू पालामको सुटिङ मनुने आउनुभएको थियो।
ए यो सुटिङको लागि हो, यो सुटिङको हो त।
अँ हो त्यहाँ पुरै। अँ
अनि म त त्यही त यहाँ कसको बिहे भएछ, पुरा डेरा छ।
बिहेको क्या सबै लिम्बू पारा बिहे घरहरू होइन, सबै रक्सी पानीहरू
अँ ए रक्सी पनि त्यही पारेको?
अँ सबै कस्तो राम्रो मनुने माङहरू आएको थियो, आउनु भएको थियो।
मनु नेम्बाङ भनेको त लिम्बूहरूको।
उयो लिम्बू कला पालामको कलाकार खतरा भयो।
ए आएको थियो अस्ति त हामीले ऊ त्यो घर पनि भिजिट गरेको होइन पोहोर,
अँ हो त,
त्यहाँ जानु पर्थ्यो नि। साथीहरू गाह्रो छ हौ मान्छे चिप्लाउन पनि, फेरि आफू चाहिँ बोल्दा बोल्दा धेरै बोलिन्छ र फेरि।
हामी कुन बाटो आयौँ हौ हामी त?
हामी अघि आएको बाटो यो हो, आएको बाटो। अब हामी ठ्याक्कै यस साइडबाट जाँदैछौँ।
त्यहाँ मुनिबाट कताबाट जानु?
कति हो यताबाट उस्तै होला, यहाँबाट छिटो हुन्छ होला, यताबाट जाउँ। कस्तो राम्रो बोका हो यो नि, सिमलको फुल कस्तो दामी भएको है। के अरे एउटा गीत छ नि, यो सिमलको भुवा जस्तै छुट्यो हाम्रो माया।
बतासमा उडाउन।
हावा पनि आउँदैन त हौ यो बेला। त्यसको चाहिँ होइन जुङ्गै जुङ्गा जस्तो छ। खोइ त जुङ्गालाई हेरौँ।
देखिँदैन होला नि।
देखिन्छ मजाले।
हेर्नुहोस् त गाइजहरू जुङ्गामा कस्तो देखिन्छ। फाइनली साथीहरू हामी चाहिँ अहिलेको ठाउँमा आइसकेको छौँ। हामीले गाडी राखेको ठाउँमा। अब यता हाम्रो सृष्टिले चाहिँ भिडियो बनाउने अरे, अरू साथीहरू पछाडि नै हुनुहुन्छ नि त होइन। सो हामी चाहिँ अगाडि आएर होइन, हामी चाहिँ अलिक अर्कै प्रकारको मानिस परौँ कि अलिक के अरे क्यामेरा रुचाउने साथीहरू। अर्को साथीहरू चाहिँ हाम्रो उता पल्लो घरमा गफ हान्दै पानीहरू पिउँदै हुनुहुन्छ, चिसो पानी। अब मेरो त तपाईँहरूलाई थाहै छ नि होइन, चिसो पानी तातो लिन हुँदैन। ल भयो खै
अनि कि खुट्टा चाहिँ ननिकाल्नु, यस्तो चप्पल छ ल।
खुट्टा कस्तो यसरी कि ए भिडियो नि ल यसरी यसरी हो
अन्त यो खुट्टा चाहिँ ननिकाल्नु ल, यस्तो छ ल। यता यता घरमा
घरमा ल यसरी बिचमा अलिक यता
स्लोमा
स्लो होइन, पुरै गरिदिन्छु भरे स्लो बनाउनु ल, अलिक यता बिचमा
कसो गर्नु, उठ्नु यता यताबाट उठाउनु।
अँ हो यसरी नै ल। ओके ल 1 2 3 गो स्टार्ट। ल साथीहरू हेर्नु त सकियो भने सृष्टिको भ्लग खोइ उडाउने यता जानु पर्थ्यो। ल सक्यो।
भयो
अँ यसो फु गरौँ न मुखले हो गरौँ,
ए सकिएन
माथि उडाइदिने। सक्यो, घुम्नु चाहिँ होइन, रु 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 गरेर घुम्नु पर्दैन।
त्यसरी घुम्नु अरे भयो
सक्यो। हो त्यसो गरेर लास्टमा रु सर माथि उडाएर घुमौँ त।
भयो जुङ्गा जुङ्गा भयो
भिडियो गर्ने मान्छेहरू लास्टमा रोड मात्र मान्छे चाहिँ कहाँ पुगिसकेको रहेछ।
हो ल भयो।
ल
धन्यवाद।
स्लोमा बनाउनु कि भरे जस्तो भिडियो भयो भने साथीहरू स्लोमा भयो भने चाहिँ राम्रो हुन्छ होइन। ओके अब हामी यहाँ आइपुग्यौँ। खै हो अरू साथीहरू कहाँ आइपुग्यो? आमामा कत्रो गफ हानेको हो। किम्बु पाकेको छ छैन किम्बु। साथीहरू अहिले चाहिँ हाम्रो साथीहरू होइन आउनु बाँकी नै छ। अनि हामी चाहिँ एकदम वेटिङमा छौँ। अब चाहिँ हो ओ my God, यता एकदम धेरै किम्बुको बोट रहेछ नि त, तपाईँहरूलाई थाहै छ नि होइन। पहिला हामी सानो केटाकेटी हुँदा चाहिँ किम्बु एकदम धेरै खान्थ्यौँ। पोहोर हिँड्दा पनि धेरै पाकेको थियो, पाकेको रहेछ। खाने हो हुन्छ त खानु। हेर्नु त साथीहरू, किम्बु भन्छ यसलाई चाहिँ है, नेपालीमा किम्बु, इङ्ग्लिसमा मलबेरी भन्छ। यो चाहिँ खाँदाखेरि एकदम मिठो हुन्छ। खाउँ कि नखाउँ, देखेपछि खाउँ कि नखाउँ भयो।
साथीहरू खाएन भनेर कति
मिठो रहेछ साथीहरू। अब नखाउँ नखाउँ भनेको अब देखेपछि खान मन लाग्यो, खाएँ ल। अझ यता पनि छ, खाने हो सृष्टि?
पाकेको छ नि त।
यता आएर खानु छैन, कति धेरै।
पठाइदियो अरे उता रामहरू।
के गर्नु साथीहरू, घर दैलो हिँडेको है यहाँ भोक लागेर किम्बुले अलिकति के अरे भोक भयो भने मेटाउनै पर्यो। डाँस कस्तो छ? मिठो।
कति राम्रो आएको रहेछ नि हिजो त।
अँ त्यो घाममा भयो नि त, घाममा हुँदा राम्रो हुन्छ क्या। होइन त साथीहरू, सबै किम्बुकै बोट रहेछ यो घाँस। यो चाहिँ बाख्राको लागि घाँस पनि एकदम राम्रो हुन्छ साथै यसको फल चाहिँ मान्छेको लागि। आइन्जेलसम्म मैले त धेरै पो खायो, पेट असर गर्ने हो कि।
कति मजाले
अन्त सर्मिसहरू गलेर है पुरा यहाँ चाहिँ सर हावा चलिरहेछ होइन। निमा अब कहाँ पुगिरहे?
त्यस्तो छ भने
भाग्दैछ।
नानीहरू चाहिँ यसो कता कता के यहीँ बस्ने भयो र सरकारी स्कुलमै पढ्नु भयो भने चाहिँ
राख्नु।
छोरी, मेरो ठुलो छोरी ए सानो कान्छीको
ल गरिराख्नु गरिराख्नु गरिराख्नु।
ए साइडाको दिदी हो।
फाइनली साथीहरू अहिले चाहिँ हामी यो घर दैलो को कुन ठाउँमा छौँ?
दोभान।
दोभान। मानेतार चाहिँ कहाँ हुन्छ? र अहिले चाहिँ हामी यस चुलाचुलीको दोभान र मानेतार भन्ने एउटै ठाउँमा आइपुगेका छौँ। बाटो एकदम होइन उकालो ओह्रालो रहेछ। अब फर्स्ट टाइमको यात्रा हो, एकदम डिफिकल्ट पनि भइरहेछ कुनै ठाउँमा त गाह्रो छ साथीहरू, हेर्दै गर्नु होला। फाइनली साथीहरू हामी चाहिँ आजको घर दैलो है घुम्ने एकदम भिजिट गरिसक्यौँ। अनि सो अहिले चाहिँ स्कुलमा आइपुगेको छु होइन।
चाबी बिर्सेर
अनि हेलमेट पनि खोलेको छैन। बाफ्रे बाप, मान्छेमा त कडा नै हो नि। अब फर्स्ट दिनमै बाफ्रे बाप उकालो ओह्रालो अलिक ग्यार लाउनुहरू चाहिँ समस्या पऱ्यो क्या मलाई।
माथि बरु हामी पड्केर आएको भए
अनि यता हाम्रो मातृका मिसले चाहिँ बिचरा त्यो हेड मिसहरूको चाबी चाहिँ किन छोडिदिनु भएको हौ? मान्छे चाहिँ बाइकमा सर्र चढेर आउने, लास्टमा साथीको स्कुटीको चाबी चाहिँ साथमै ल्याइदिइरहेको रहेछ। बिचरा टेन्सनले दुःख पायो। अनि ठिकै छ, गफाडीहरूलाई के गर्नु, के गनायो। म भोक लागेर आज त साथीहरू टेन्सन भएछ। आज फेरि सुक्को बोकेलो छ कि गाह्रो छ हौ साथीहरू, आफ्नो पकेटमा नहुँदा त। साथीहरू जिन्दगानीमा यसरी नै हिँड्ने हो भने चाहिँ कोल्याप्स हुन्छ। ए यो साइड दुखिरहेको छ, भोक लागेर होला नि, भोक लागेर यो साइड दुख्यो हौ साथीहरू। अनि तपाईँ चाहिँ त्यो चाबी बोकेर त्यो सरको बाइकमा किन Sir कता हिँडेको बिजुली भएर, ए हट भएर, ए क्युटी भएर, ए चाबी बोकेर, ए बाइकमा हिँडेको हिँडै, बाइकमा हिँडेको हिँडै।
No, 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 no.
बिचरा हेर्नु त टिएन सरलाई ओर्दर आउन कति 5-10 मिनट, कति 5 मिनट लाग्यो
He tried it.
होइन, आउन 5 मिनट, फेरि जान 5 मिनट, टेन्सन छ हौ। अब फेरि यता हाम्रो अर्को मिसले चाहिँ हेर्नु न, ऊ यो ब्याग अघि क्लासभित्र राख्यो कि त्यही चाबी बोकेर हिँडिदिनु भएछ। गाह्रो भयो साथीहरू, गाह्रो भयो। गाडीमा हेर्नु न जागिर बचाउन गाह्रो छ। अझ फेरि के अरे घर दैलोमा जाँदा अनेकौँ थरी थरीको अभिभावकहरूको भेटिन्छ।
उयो सरले पास गर्नुभयो
के
अस्ति लेखेको।
पास गरेँ अब खोइ खोइ हौ, यो भाग्यमा केही छैन, के गर्नु जिन्दगानीमा यस्तै त होला नि। गाह्रो छ नि हौ साथीहरू उहाँहरूलाई पनि। अब फर्स्ट पेपर नाम निस्किन्छ, सेकेन्ड पेपर चिप्लिहालिन्छ। ए हाम्रो बाबाको भ्लग हेर्नुभयो होइन? कहिलेकाहीँ हाम्रो बाबालाई यसो युट्युबमा ल्याउँछु नि हाम्रो, कोही बेला दिमागै त्यस्तै छ नि फ्रेस बनाउनलाई। है स्कुलबाट स्कुल टु होम आइपुगेँ। अनि आज चाहिँ एकदम गलिरहेको छ क्या, फर्स्ट टाइमको यो राइडिङ बाइकले गर्दाखेरि टेन्सन भएको थियो यार। आज त कहाँ कहाँ कुदाइयो नि, OMG नै भयो। ओके साथीहरू, आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गर्न चाहेँ होइन। अब फेरि भोलिको भ्लगमा यहाँ समक्ष भेट्ने नै छु भन्दै अहिलेको लागि यहाँ समक्ष बिदा हुन चाहन्छु। Bye bye, see you tomorrow.